आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। भर्खरै नेपाल प्रिमियर लिग सकिएको छ, एकदम भव्यताका साथ सम्पन्न भएको छ। यसले एक खालको नेपालमा क्रिकेटको क्रेज पनि बढाएको छ। आज समग्र विषय यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला बधाई पनि छ।
यहाँलाई पनि बधाई, सबैलाई बधाई, धेरै धेरै।
यत्रो ठुलो प्रतियोगिता सुरुमा कन्सेप्ट कसरी आयो एनपिएलको?
कन्सेप्ट त एनपिएलको कन्सेप्ट त आजको होइन नि त। 2019मा जब म आइसिसीको रोहरमा फेरि इलेक्टेड भएँ र हामी निलम्बन फुकुवा कन्ट्रोल फन्डिङमा थियौँ, निलम्बन फुकुवाको लगत्तै बसेको होइन, दोस्रो बैठकले नेपाल क्रिकेट सङ्घले आफ्नै premier league, Nepal premier league गर्ने भन्ने निर्णय गरेका थियौँ 19मै। र बिफोर the election थियो नि त्यो बेला, मैले हरेक मिडियामा बोलेको थिएँ हामी आफ्नै लिग गर्छौँ र जो तिनवटा लिगहरू त्योभन्दा पहिला क्यान सस्पेन्ड भएको बेला सञ्चालनमा थिए, उहाँहरूको कन्ट्रिब्युसनलाई पनि भनौँ न को रिगार्ड गर्दै उहाँहरूलाई चाहिँ रिजनल लिगको रूपमा गर्न दिने भन्ने निर्णय त्यो बेला भएको 5 वर्ष भयो। र त्यसपछि पनि यो नेपाल प्रिमियर लिग गर्ने भनेर प्रयास गरियो नामैले, त्यसपछि विभिन्न अदालती मुद्दा हुन्छ भनेर नेपाल T20 र त्यो एउटा के भयो भने तत्कालीन रूपमा अब साथी विश्वासिलो नभएका कारणले कुनै कुराहरू बिग्रियो होइन। मलाई लाग्छ त्यो एउटा बुरा सपना थियो होइन, त्यसलाई करेक्सन गरेर त्यसपछि हामीले चाहिँ अब भनौँ न कोरोना नभएको भए मलाई लाग्छ यो दुई तिनवटा इस्यु एडिसन भइसक्थ्यो होइन। 2 वर्ष कोरोना, त्यसपछि 1 वर्ष विवाद, त्यसको लगत्तै इलेक्सन र इलेक्सन भएपछि जो हाम्रो नयाँ कार्य समिति आयो, नयाँ एउटा कमिटी बन्यो, डाइनामिक कमिटी बन्यो। त्यसपछि हामीले फेरि पहिलो बैठकबाट पुनः निर्णय गरेर होइन नेपाल प्रिमियर लिग गर्ने र मैले नै प्रस्ताव गरेर 3 सदस्यीय नेपाल प्रिमियर लिगको तयारी समितिको संयोजक पारस खड्का सचिव, सदस्यमा कोषाध्यक्ष पदमबहादुर खड्का र सदस्यमा सुदीप शर्मालाई जिम्मेवारी दिएर सर्वसम्मत रूपमै तयारी समिति इन्टरनली उहाँलाई जिम्मा दिएर काम अगाडि बढ्यो।
तपाईँ पहिलोचोटि अध्यक्ष हुँदै मेन त कन्सेप्ट त आयो यो
अध्यक्ष हुनुभन्दा अगाडिको कमिटमेन्ट, अध्यक्ष भएको दोस्रो बैठकमा भएको यो चाहिँ भनौँ न दस्तावेज हेर्दा हुन्छ, त्यो निर्णय गरेर नेपाल प्रिमियर लिग हामी गर्छौँ, आफ्नै गर्छौँ यसलाई होइन।
कमिटमेन्ट 5 वर्षपछि यसले साकार रूप लियो, सफल भयो होइन?
2 वर्ष त्यो कोरोना कारण र एउटा भनौँ न मैले भने त्यो एउटा बुरा
भनेको तपाईँलाई त्यो गर्न सक्छु नेपाल प्रिमियर लिग भन्ने त्यो खालको टिम नै बनेको रहेनछ भनौँ न यसअघिसम्म होइन
होइन, यो त सुरुदेखि नै थियो होइन। अहिले के भन्यो टिम बन्यो, राम्रो बन्यो होइन, तर गर्न सक्ने नेपालीले मात्रै, हाम्रो नेपालभित्रको जनशक्तिले मात्रै यो वर्ल्ड क्लास बन्दैन भन्ने कुरा पहिले पनि क्लियर थियो, हामी क्लियर थियौँ।
भन्यो।
यसका लागि एक्सपर्टिज चाहिन्छ, काम गरेको यसलाई चाहिँ भनौँ न यस्तो खालको वर्ल्ड क्लास बनाउन चाहिँ, किनभने यहाँ त हामी सुरु प्रारम्भ गर्दैछौँ होइन। भनौँ न दुःख लाग्ला अब नेपालभित्रकै च्यानलमा नेपालभित्रकै प्रोडक्सन गरेर नेपालभित्रकै ब्रान्डिङ गरेर होइन, यसले त्यति हाइट लिँदैन, संसारको 200 देशमा
तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपाल प्रिमियर लिग चाहिँ नेपालले मात्रै सक्दैन, नेपालको मेन पावरले मात्रै सक्दैन।
सक्दैन, नेपालको मेन पावरले यो खालको सक्दैन।
ए
त्यस कारणले एक्सपर्टिज होइन म्यानेजमेन्टको लागि हायर गर्नु जरुरी थियो। हुन्छ क्रमशः आइपिएल पनि सुरुमा कि बिसिसिआईले आफैले गरेको हो र उनीहरूले पनि कुनै कम्पनीलाई ओभरअल राइट दिएर होइन, सबै कुरा व्यवस्थापन गर्न दिएर होइन, मेबी आइएमजीलाई दिएर सुरुवातमा त अलि धक्का पलेटले चलेको हो, अहिले त अब वर्ल्डको त्यति ठुलो भइसक्यो भनेपछि त हाम्रा साथीहरू त्यस्ता एक्सपर्टहरूसँग काम गर्दै जाँदा खारिन्छन्, सिक्छन्। भोलिको दिनमा हामी नेपाली नै सक्षम भइहाल्छौँ नि त होइन। त्यस्तो खालको कम्पनीहरू खडा गर्छन्, त्यस्ता खालको भनौँ न एक्सपर्ट सिक्ने त हो हरेक कुरा होइन।
भनेको यो समग्र प्रतियोगिताको व्यवस्थापन अर्कैले गरौँ, नेपालले गरेन?
समग्र प्रतियोगिताको अर्गनाइजर भए क्यान, आर्थिक पाटोको सबै जिम्मेवारी होइन अब क्यान भयो, टिमहरू ओनर भयो।
क्यान भइहाल्यो, आयोजक त क्यान भइहाल्यो, व्यवस्थापन
यो प्रतियोगितालाई ओभरअल व्यवस्थापन गर्नका लागि TCM 24th Century Media Private Limited Nepal नामको संस्था, बेसिकली त्यो भारतीय संस्था हो होइन, उसले वर्ल्ड कप होस्ट गर्छ, म्यानेजमेन्ट गर्छ होइन, एसिया कप गर्छ, आइपिएल गर्छ, अनि थुप्रै प्रिमियर लिगहरू, हङकङ सुपर सिक्सेस भर्खरै मात्रै गरेको थियो, IL T20 दुबईमा हुन्छ, यस्ता र इन्डियाको स्टेटको धेरै प्रिमियर लिगहरू र स्टेटको धेरै राइट छ।
TCM
एसिया कपको त 8 वर्षको राइट उसैसँग छ अहिले, फेरि 8 वर्षको एसिया कप र एसिसीको हुने अल ओभर इभेन्टको भनेपछि एउटा रेपुटेड संस्था हो होइन, उसलाई घाटा नाफा भन्दा पनि होइन, ब्रान्डमा र उसको आफ्नो क्वालिटीमा कहिले कम्प्रोमाइज गरेन। र उहाँहरूकै पहलमा स्टार स्पोर्ट्सहरूले छोटो समयमा 1.5-2 महिना अघि चाहिँ हामीलाई चाहिँ भनौँ न विन्डो निकाल्यो होइन, समय स्टार स्पोर्ट्समा त 1 वर्ष 2 वर्ष अगाडि बुक हुन्छ नि त होइन, मिनिमम 1 वर्ष अगाडि भनेपछि 1.5-2 महिना अगाडि स्टार स्पोर्ट्स हामीले भन्न त सुरुमै भनेको थियो स्टार स्पोर्ट्समै मेबी, तर हामीलाई पनि भित्री रूपमा स्टार स्पोर्ट्सबाट समय कसले निकालिदिन्छ, या सोनीमा जाने हो कि या अर्कोमा जाने हो कि होइन भन्ने त्यो स्टार स्पोर्ट्सलाई पनि उहाँहरूले चाहिँ गर्नुभयो। मलाई लाग्छ यो भनेको प्रतियोगितालाई ठुलो बनाउन विज्ञहरू होइन, एक्सपर्टहरूलाई ल्याएर केही बिग्रिँदैन होइन, ब्रान्ड त बन्यो नि त, एनपिएल ब्रान्ड बन्यो, यसको ब्रान्ड भ्याल्यु बन्यो र अहिले लोकप्रियता पायो, सबैले राम्रो गर्यो भन्ने देखिएको छ नि त।
एउटा
त्यसको पर्दा पछाडि त छ नि त कोही व्यक्तिहरू होइन, कम्पनीहरू। त्यस कारण यसलाई चाहिँ विदेशी च्यानलमा देखायो या फलाना गर्यो
तपाईँलाई एउटा आरोप जस्तो त के भन्नु, मान्छेको गुनासो, यत्रो इभेन्ट तपाईँले भनिसक्नुभयो कि हामीले गर्न सक्थ्यौँ, हामी आफैले मात्रै गर्न सक्थ्यौँ सक्दैनथ्यौँ, त्यो त तपाईँहरू गर्नेलाई थाहा हुन्छ, बाहिर भन्नेलाई त सजिलो हुन्छ भनिदिनलाई त। तर यत्रो च्यानलहरू थियो नेपालमा, तर स्टार स्पोर्ट्सलाई किन दिएको भने सामान्य गुनासोमा तपाईँको के हुन्छ प्रतिक्रिया?
होइन। अब स्टार स्पोर्ट्स योलाई ब्रान्डको रूपमा, वर्ल्ड वाइड फेमस ब्रान्डको रूपमा र यसको ब्रान्ड भ्याल्यु बढाउन स्टार स्पोर्ट्स र सोनी जस्ता च्यानलभन्दा अर्को विकल्प थिएन। 100% यसमा अब गुनासो गर्ने उहाँहरूले गर्नुभयो होइन, यसलाई मेरो भन्नु केही छैन होइन। तर विश्वविख्यात च्यानलहरू, सबैको पहुँचवाला च्यानलहरू, सबैले बढी लोकप्रिय के अरे बढी हेर्ने च्यानलहरूमा प्रसारण हुनु जरुरी थियो।
यसलाई नेपाल प्रिमियर लिगलाई चाहिँ तपाईँ विश्वव्यापी बनाउन चाहनुहुन्थ्यो, त्यस कारण त्यो ब्रान्ड रोज्नुभयो भन्यो भने कुरै त्यही हो त्यो
हो, 100% विश्वव्यापी बनाउने। अहिले जुन खालको एउटा हलचल भएको छ संसारको 200 देशमा त्रिभुवन विश्वविद्यालयको मैदान भनेर जान्छ, ट्युबलाई कति देशले चिन्छ र त्रिभुवन विश्वविद्यालयको बिल्डिङहरू, भवन, प्रशासनिक भवनहरू लगायतका कुराहरू, नेपालको छेउछाउको हिमालहरू होइन, पशुपतिनाथको फोटो, अन्य धार्मिक स्थलहरू सबै जुन चाहिँ स्टार स्पोर्ट्स मार्फत टाइम टाइममा ब्रेकको बेला होइन पर्यटनलाई पनि प्रवर्धन गरेको छ नि त। ए नेपाल यस्तो छ, सगरमाथा सुनेको थिएँ, सगरमाथा पनि चटक्क हेर्न पाउने कहिलेकाहीँ होइन, अन्य पनि धार्मिक रूपले पनि हामी छिमेकी राष्ट्र, हिन्दू राष्ट्र होइन भनौँ न, धेरै हिन्दू बाहुल्यता भएको राष्ट्र भने कसरी आकर्षण गर्न सकिन्छ र संसारका सबै देशमा जसरी उत्कृष्ट खेल हेर्ने मौका पायो, विदेशी खेलाडीहरू पनि राम्रो खेल्यो नि त, धेरै राम्रो खेल्यो। मलाई लाग्छ अहिलेको यो यस्तो खालको मतलब व्यवस्थापनले, यस्तो खालको ब्रोडकास्टिङले अर्को वर्ष डेफिनेटली योभन्दा धेरै राम्रा विदेशी खेलाडी आउँछन्। लिगको भ्याल्यु बढिसक्यो होइन, बजार भ्याल्यु धेरै बढिसक्यो। त्यस कारण यो कुरा जरुरी थियो। यसमा मलाई लाग्छ अब सुरुवाती रूपमा भनौँ न यहाँबाट अलिकति दुखेसो हुनु या भनौँ न गर्ने कुरा हो।
भनेको मतलब।
सबैले बुझिसक्नु भएको छ कि यो लिगलाई चाहिँ वर्ल्ड वाइड चर्चित लिग, फेमस लिग बनाउनका लागि क्यानले जे गरेको त्यो ठिक छ भन्ने कुरा सबै लास्टमा पुग्नुहुन्छ।
तर जस्तै क्यानले एउटा आयोजकता भयो, तर उसलाई फाइदा चाहिँ अब नेपालको क्रिकेट संसारभरि पुग्यो, सबैले हेरे भन्ने एउटा भयो, तर आर्थिक रूपमा चाहिँ पैसा जति चाहिँ सबै बाहिरै गयो भन्नेहरूलाई
छैन, बाहिर कहाँ जान्छ पैसा जान्छ, म्यानेजमेन्ट कस्ट, अब अपरेसन कस्ट,
तपाईँले व्यवस्थापन अर्कैलाई दिनुभयो, उसले लग्यो,
व्यवस्थापनको पैसा पो उहाँलाई दिने हो होइन,
तपाईँले चाहिँ लाइभ दिनुभयो, उतै गयो, अब विदेशी खेलाडीहरूको त यतै जाने भयो।
जाने हो। विदेशी खेलाडीको त सब जाने नै भयो होइन।
यसो भनेपछि नेपाललाई चाहिँ
पहिला पनि प्रोडक्सनहरू चाहिँ विदेशको स्तर प्रदर्शन नेपालमा त्यस्तो प्रोडक्सन गर्ने स्तरीय हुँदै भएन। च्यानल के हो भनेपछि अब नेपाली च्यानल मात्रै देखाएर मलाई लाग्दैन त्यति ब्रान्ड भ्याल्यु बन्थ्यो होइन, त्यो आफ्नो ठाउँमा छ। पैसा पनि त आउँदैछ विदेशबाट, टिमहरू खरिद गर्नको लागि विदेशी पैसा ल्याउने वातावरण त बनाएका छौँ। हजारौँ मान्छेहरू, हजारौँ पर्यटकहरू होइन, लाखौँ मान्छेहरू अर्को वर्ष एनपिएल हेर्न आउँछन् होइन। काठमाडौँको 5 स्टार होटलहरू चाहिँ होइन पहिले नै बुक भइहाल्छन् होइन, मल्टिप्लाई भएर चाहिँ भनौँ न इकोनोमी भनौँ त्यसले असर गर्छ। यो कुरा यसबाट पर्ने साइड इफेक्टहरू इकोनोमीमा पर्ने पोजिटिभ इफेक्टहरू कसैले हेरेको छैन।
भनेको त क्रिकेट सङ्घले कति फाइदा नाफा गर्यो भन्दा पनि देशकै सबै क्षेत्रलाई चाहिँ फाइदा गर्यो यसले।
यस वर्ष क्रिकेट सङ्घले घाटा त क्रिकेट सङ्घलाई हुँदैन, तर एनपिएलको जो हाम्रो कमिटी छ, अधिकार सम्पन्न कमिटीले अब सबै अधिकार उहाँहरूले खर्च गर्ने र सम्झौता गर्ने अधिकार उहाँलाई दिएको हुनाले, बोर्डले दिएको हुनाले, मेरो प्रस्ताव दिएको हुनाले अब केही समयपछि उहाँले सबै सत्य तथ्य र सबै कुरा ल्याउनुहुन्छ होइन।
हुँदैन।
त्यो ल्याएपछि त्यसबाट हामी पारदर्शी रूपमा यो भयो भने घाटा त हुँदैन। तर यो वर्ष खर्च धेरै छ कि ब्रान्ड बनाउनको लागि हरेक स्टेप बाई स्टेप नयाँ इभेन्ट गर्नुपर्ने होइन, लगायतको होइन, ठुल्ठुला खेलाडी ल्याउँदाखेरि त्यसको हस्पिटलिटीदेखि लिएर होइन, अन्य भनौँ न लजिस्टिकदेखि लिएर अन्य धेरै कुराहरू होइन, सगरमाथा के अरे कालापत्थरबाट ढुङ्गा ल्याएर होइन, हेलिकप्टरमै ढुङ्गा ल्याएर ट्रफी बनाउनु पर्ने भनौँ न, एउटा सबैलाई चाहिँ साथमा जोड्नका लागि होइन विभिन्न इभेन्टहरू गऱ्यौँ नि त हामीले धेरै गऱ्यौँ। त्यस कारणले र यो व्यवस्था बन्ने कम्पनीलाई पनि धेरै थोरै कस्ट तिर्नु पर्ला, चार्ज तिर्नु पर्यो होइन। तर विज्ञापन नेपाली ब्रान्डोलोजी भन्ने कम्पनीले ठेक्कामा लिएको होइन, हामीलाई 5 करोड 11 लाख हो कि 5 करोड समथिङ चाहिँ नेट दिने गरी होइन, बाँकी उसले उठेको पैसा उसको हुने ट्याक्स उहाँले तिर्ने भन्ने कुरा होइन। बाँकी स्टार स्पोर्ट्सलाई हामीले पैसा पे गर्छौँ, प्रोडक्सनलाई हामीले पैसा पे गर्छौँ। किन स्टार स्पोर्ट्स अब यो ब्रान्ड बनिसकेपछि केही वर्षपछि स्टार स्पोर्ट्सले हामीलाई दिन्छ कि पैसा दिन्छ होइन, नत्र त
यसको मतलब अहिलेको भनेको यसलाई धेरै आर्थिक रूपमा नाफा घाटाको रूपमा नहेरौँ, यो लगानी हो, यो लगानी हो।
मैले हेरेको छु लगे किन होइन, नेपाली पैसा त यहाँ छ।
भोलि चाहिँ
नेपाली जस्तै टिमले किन्दाखेरिको 16.5 करोड पैसा मध्ये ट्याक्स स्याक्स उहाँले कटाएर दिनु होला के होला नेपाल कानुनले होला त्यो 14 करोड मध्ये होइन खर्च गर्ने हामीले होइन, त्यही प्रोडक्सनमा अर्को अर्कोमा खर्च गर्ने हो। टिकटबाट उठेको पैसाको आधी ओनरहरूलाई दिने हो, विज्ञानबाट उठेको पैसाको आधी ओनरहरूलाई दिने हो होइन, त्यो त छ नि लगानी
ठिक छ, अहिले यसलाई चाहिँ लगानी मानौँ नि त होइन। अब आउने प्रतियोगिताहरूमा त सिधा सिधी नाफा हुन्छ भन्ने हिसाबले चाहिँ अथवा राम्रो हुन्छ भन्ने कुरामा हुँदैन।
नाफा हुन्छ, घाटामा जाँदैन होइन। त्यस कारण एउटा ठुलो ब्रान्ड बन्यो, T20को लागि ठुलो अभ्यास भयो नेपाली खेलाडीहरूको लागि र समग्र नेपाली पर्यटन र नेपाली इकोनोमीलाई यसले साथ सहयोग गरेको छ भने त समग्र देशको लागि लगानी हो कि होइन। हामी मनोरञ्जन पनि त गर्न पाएन, आफ्नै देशमा आफ्नै टियु मैदानमा चाहिँ राम्रा राम्रा खेलाडी आएर लाइक खेल हेर्ने मौका पायो होइन, लाइभ टेलिकास्ट मार्फत पनि हेर्ने मौका पायौँ, आफ्नोपन भयो, आफ्नो खेल भयो, सबै प्रदेश 7वटै प्रदेशसँग जोडिएको टिम या 8वटै टिम भनौँ, एउटा अनरसिप लियो, सबैले आफ्नो अनरसिप लियो, भावनासँग जोडियो भनेपछि सरकार राजनीतिक दलहरूले
क्रिकेटले चाहिँ विश्वमा जोड्यो नेपाललाई, यो कुनै पैसामा किनिने कुरा थिएन होइन, त्यो हिसाबले।
थिएन। त्यस कारण यो राम्रो।
अब यत्रो ठुलो प्रतियोगिता गर्दा समस्याहरू चाहिँ के के भोग्नुभयो तपाईँहरूले खास भन्नु भित्री रूपमा?
अब समस्या भनेको त अब पूर्वाधारको समस्याका कारणले हामी अहिले पनि एकदम धेरै धेरै पीडित छौँ होइन।
एउटा पूर्वाधारको पीडित हुनुभयो,
दर्शकहरूलाई व्यवस्थित रूपले बसाल्न नसक्ने, सुरक्षाको पनि एउटा ठुलो प्रब्लम भयो र अतिथिहरूलाई, भिआइपीहरूलाई, विदेशीबाट आएका पाहुनाहरू मात्रै होइन कि नेपालभरिका विशिष्ट व्यक्तित्वहरू, उहाँलाई चाहिँ हामीले चाहिँ सुरक्षित रूपले चाहिँ एउटा हुन्छ नि राम्रो वातावरण हेर्न सक्नका लागि हामीसँग त्यो कुनै खालको पूर्वाधार भएन कि होइन। होइन ठुला भनौँ देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई पनि त्यही भनौँ न खादाखाद गरेर राख्नुपर्ने अवस्था होइन छ। यसका लागि ठुलो समस्या भयो होइन।
एउटा पूर्वाधारको ठुलो समस्या भोग्नुभयो त। अर्को
अर्को यो श्रम स्वीकृति चाहिँलाई सरकारले चाहिँ यसमा पुनर्विचार गर्नुपर्छ खेलाडीहरू।
खेलाडीहरूलाई
मेरो आग्रह के हो भनेपछि कोही आएर एक वर्षभरि यहाँ खेल्छु भनेपछि त फी लिन्छ भने उसबाट श्रम स्वीकृति लिनु पर्यो। त सर्टेन डेज एनपिएलको कति 3 हप्ता 4 हप्ता, 4 हप्ताभन्दा मुनि आएर कसैले खेल्न चाह्यो भनेपछि श्रम स्वीकृति नलिकन सोझै खेल्न पाउने र उसले पाउने पारिश्रमिकबाट नियमअनुसारको ट्याक्स तिरे बापत हुनुपर्ने व्यवस्था गर्नुपर्छ। ऐन
अथवा दिन नतोकौँ महिना नतोकौँ एउटा प्रतियोगिता भनौँ होइन, जस्तै एनपिएल भरि
एउटा प्रतियोगिताका लागि हो, एउटा प्रतियोगिताका लागि मात्रै कोही मान्छे आउँछ भने, कोही खेलाडी आउँछ भनेपछि होइन, उसलाई चाहिँ श्रम स्वीकृति नलिकन तर उसले पाउने पारिश्रमिकबाट राज्यले ट्याक्स पाउनुपर्छ भन्ने गरिदियो भने सहज रूपमा ठुला ठुला खेलाडी, मलाई लाग्छ धेरै, शिखर धवन 4 म्याचको लागि आयो, कोही नाम चलेका खेलाडी 2 दिनको लागि आउला, कोही 3 दिनको लागि आउला होइन।
ट्याक्स त
किन त्यो बेला अरू ठाउँमा अस्ट्रेलियामा लिग चलिरहेको हुन्छ, कसैको 5 दिन ब्रेक हुन्छ भनेपछि आउन सक्छ, ल माया गर्ने खेलाडीले होइन त्यत्तिकै आउन सक्छ, पैसा नलिएर आउन सक्छ होइन, या भनौँ अन्य लङ्का प्रिमियर लिग चलेको हुन्छ, बङ्गलादेश, पाकिस्तान PSL छ, भनौँ न अन्य पनि क्ल्यास त भइरहेको छ नि त लिगहरू, भनेपछि आउन सक्छन्। कमिटमेन्ट गरेको छ। म पनि एउटा बोर्डको चेयरम्यानले साथीहरूसँग कुरा गर्छु, उनीहरूले खेलाडीलाई पठाइदिनुहोस् न, कमसेकम त्यति हेल्प नगर्ने भनेपछि त होइन गर्छन् नि। त्यस कारण यो कुरालाई चाहिँ सरकारले सोच्नुपर्ने जरुरी छ। हामी यसमा एकदमै आग्रह गर्न चाहन्छौँ, कुनै एउटा यस्तो फ्रेन्चाइजी लिग प्रतियोगितामा आउने विदेशी खेलाडीलाई चाहिँ श्रम स्वीकृतिबाट बन्धनमा राख्नु भएन। यो अन्य त देशमा छैन। हेर्नुहोस्, श्रम स्वीकृति, खेलाडीलाई पनि श्रम स्वीकृति, रोजगारी गर्ने, वर्षभरि काम गर्ने, ल कोचिङको लागि आउने भनौँ न पेड स्टाफलाई चाहिँ श्रम स्वीकृति होला होइन, या भनौँ न अन्य काम गर्ने कर्मचारीहरूलाई, विदेशी कर्मचारीलाई। अब खेल्न आउने, इन्टरटेन गर्न आउने होइन, त्यसो भए त फिल्म सुटिङ गर्न आएको हिरोबाट पनि श्रम स्वीकृति लिनुपर्छ,
फेरि हामीले त अनुरोध गरेर बोलाएको हुन्छ नि त होइन, ऊ त कुनै आफ्नो
अनुरोध गरेको हुन्छ होइन। उसले नेपालको पर्यटनलाई संसारभरि बढावा दिन्छ। कति राम्रो बोलेको छ जिमी निसम सुन्नुभयो, सबभन्दा राम्रो आतिथ्यता नेपालमा, सबभन्दा राम्रो टुर्नामेन्ट न्युजिल्यान्डको खेलाडीले भन्दै गर्दा संसारभरि एक खालको माहौल त बनिएको छ नि त। आइसिसीले पनि सोच्न बाध्य छ है, नेपालमा यस्तो होस्टिङ हुन्छ, यस्तो क्राउड छ होइन, यस्तो सम्मान छ होइन, भनौँ न शिखर धवनले पनि ट्विट गरेको थियो, भने अन्य खेलाडीहरूले गरेको थियो। त्यस कारण यो कुरालाई चाहिँ मैले त आग्रह गरेँ, तपाईँहरूले पनि साथ दिनुपर्छ यो श्रम स्वीकृतिको एउटा कुरालाई चाहिँ एउटा अर्को विदेशी नेपाली मुलुक या अन्य विदेशी अनरहरू, यो के अरे लगानीकर्ताहरू पैसा दिन क्रिकेटलाई छन्, उहाँहरूको लिगल मनी होइन, व्हाइट मनी र जोसुकैले पनि प्रोपर वेबाट ल्याउन दिने सहज वातावरण बनाइदिनुपर्छ।
एउटा पूर्वाधार, अर्को श्रम स्वीकृति जोसुकैले ल्याओस्,
र कुनै एक्सपर्ट ल्यायौँ, कमेन्टेटर ल्यायौँ, अब कमेन्टेटर त नेपालको एउटा पनि छैन, हेर्नुहोस् त, 10-12 जना कमेन्टेटर, एकजना पनि छैन, मानेन स्टार स्पोर्ट्सले, नो कम्प्रोमाइज, मैले पनि भनेको थिएँ होइन, नेपाली राखेको नो कम्प्रोमाइज, अर्को वर्ष हेरौँला, उनीहरूलाई टेस्ट गरेर हेरौँला, नो।
एक दुईजना नेपाली पनि राखिदिनुहोस्
अब उनीहरूलाई पैसा पठाउनका लागि होइन त्यस्तो आपद भइरहेछ होइन, भनौँ न, यो त अलिकति अर्को वर्ष किन आउँछ राम्रो मान्छे, किन त्यो वर्ल्ड क्लास कम्पनीले सहज रूपमा अरू ठाउँमा उनीहरूको पैसा पनि बढी छ होइन, सहज रूपमा काम पनि गर्न पाएको छ भनेपछि यहाँ काम पनि गर्ने होइन, अप्ठ्यारो पनि झेल्ने होइन, पैसा पनि पेमेन्ट नपाउने भने
भनेको उनीहरूको पारिश्रमिक पठाउन पनि समस्या भइरहेछ।
समस्या छ। मैले भने दिएको डिफिकल्टिजहरू ल्याउन समस्या एउटा, त्यस्तै एक्सपर्टहरूलाई पेमेन्ट गर्न समस्या होइन, त्यही श्रम स्वीकृतिका कारणले।
एउटा लगानी ल्याउन पनि
अर्को मैले भने नि त श्रमकै कुरालाई जोडेँ, त्यस्ता समस्याहरू छन्, यो सहज रूपमा चाहिँ गरिदिनुपर्छ। ट्याक्सको मामलामा हामी क्लियर छौँ, देश राज्यको ट्याक्स कर चोरी हुन दिन्नौँ, छल्न दिन्नौँ, त्यसमा चाहिँ जिम्मेवार संस्था, त्यो पनि राष्ट्रिय खेलकुद परिषद मार्फत होइन, भनौँ न एक खालको अर्ध सरकारी टाइपको संस्था भयो नि त, सङ्घ भए पनि राष्ट्रिय खेलकुद नियमन गर्छ होइन, भनेपछि हामी त्यसमा क्लियर छौँ, जिम्मेवार नागरिकका हैसियतले होइन, जिम्मेवार पदाधिकारी हैसियतले हामी त्यसमा चाहिँ क्लियर हुन्छौँ।
गर्छ। यति तिनवटा चारवटा बुँदाहरू चाहिँ मेन समस्या, अरू घरेलु सानातिना समस्याहरू त त्यस्तो।
खानपिना त समस्या भइरहन्छ, यो राम्ररी 2-3 लिग वर्ष नचल्नेसम्म सानसानो कुरा ठोकिरहन्छ, त्यो कुराहरू त मिलिहाल्छ।
ओके, अर्को चाहिँ जस्तो एउटै ग्राउन्डमा खेलाउनु पर्यो होइन, त्यो पनि केही त समस्या भयो होला नि त अलिक
त्यो ठुलो समस्या हामीलाई भन्दा पनि हामीलाई दर्शकहरूलाई समस्या होइन, ओनरहरूलाई समस्या, ओनरहरूको पैसा कसरी फिर्ता गर्ने।
दर्शकहरूलाई समस्या,
र टियु मैदानमा मात्रै 300 टिकट हेरेर त्यो पैसा अरब पैसा उठ्दैन कि, कमसेकम 50-60 करोड 70 करोड टिकटबाट उठाउन सक्ने एउटा वातावरण बन्नु पर्यो कि 32 म्याचमा राम्रो सिटहरू भएको र मान्छे धनगढीबाट 30,000 खर्च गरेर त्यही जाते खाने बस्नेको 30,000 खर्च गरेर एउटा म्याच हेर्न आएका छन् है। धनगढीमा 5,000को मजाको सिट किन्न सक्छ कि उसले, 30,000को सट्टा 5,000को मजाको सिट होइन उसले भनौँ न किन्न सक्छ। त्यस्तो 20,000 25,000 15,000 भनौँ न टियु मैदानमा भोलि त 50,000 चाहिला। त्यस्तो राम्रो व्यवस्थित मान्छे बस्ने ठाउँ भएको भए होइन करोडौँ करोड पैसा त एउटा मेचबाट उठ्छ, ओनरहरूको त्यत्रो लगानी छ
अथवा ग्राउन्ड परिवर्तन गरी गरी खेलाडीले खेल्दाखेरिको
होइन। फेरि फ्लड लाइट भयो भनेपछि एउटा म्याच दिनमा हुन्छ, एउटा राति हुन्छ होइन, र धेरै भ्युवरसिप हुन्छ नि त, रातभरि मजाले घरमा बसेर हेर्न पायो या अफिस टाइम पछि ग्राउन्डमा गएर हेर्न पायो होइन, त्यो त मल्टिपल चोइस हो नि त होइन, ठाउँ ठाउँमा गर्न।
बेलुका हुन्थ्यो।
त्यस कारणले विराटनगरमा हेर्न जानुहुन्छ होला तपाईँहरू होइन, धनगढी हेर्न जानुहुन्छ होला होइन, अब यातायात भयो, प्लेन भयो, त्यहाँको होटेलहरू भयो होइन, अन्य त्यहाँ हामीले खर्च गर्छौँ, त्यहाँको पर्यटनसँग जोडिन्छौँ होइन। जाला नि त विराटनगरमा राम्रो म्याच छ, राम्रो टिमको छ भने गयो भने मान्छे घुम्न जाला इलामतिर मैले यसले हेर्दाखेरि स्पोर्ट्स टुरिज्म होइन पनि का माध्यमबाट पनि हामी अगाडि बढ्छौँ भन्ने हो। अब आएर के अरे Shikhar Dhawan Everest base camp पुगे, आइसिसीको आउनुभएको थियो साथीहरू, उहाँहरू पनि एभरेस्ट बेस क्याम्प पुग्नुभयो, काला पत्थरै पुगे होइन भनौँ न। त्यो त धेरैले माउन्टेन फ्लाइटहरू गरे सबैले होइन।
गरे। अब अर्को चाहिँ जस्तै पुरस्कार राशि पनि सुरुकै उसमा धेरै ठुलो भयो कि भनेको मतलब यी धेरै धेरै कुराहरू जुन जुन ठुलो खालको प्रतियोगिता भयो सुरु पहिल्यै, तपाईँ त अब अध्यक्ष कति रहनुहुन्छ रहनुहुन्न थाहा भएन, फेरि दोहोऱ्याउनुहुन्छ कि थाहा भएन मलाई, तर अब उहाँले छोड्नुभयो भने त तपाईँले त अर्कोलाई भार बोकेर गइदिनु भयो, यसको निरन्तरतामा प्रश्न भयो कि
खर्च अहिले पहिलो होइन, यो त अब योभन्दा तल झर्न मिलेन
मिलेन। अनि सुरुमै 1 करोड 20 लाख हालिदिनु भयो, 10 लाख हालिदिनु भयो,
हो। 1 करोड 10 लाख प्लस होइन, त्यो समय सापेक्ष र ब्रान्डको हिसाबले एकदम ठिकै हो, राम्रो नै हो। अहिले
अलिकति बढी भयो कि अब निरन्तरतालाई के हुन्छ भन्न खोजेको।
निरन्तरता हुन्छ त, निरन्तरता त गर्नै पर्यो होइन। एकाध वर्ष यो कन्टिन्यू होला, त्यसपछि बढ्ने स्वाभाविक बढ्छ होला होइन। इन्कम पनि बढाउनु पर्यो योभन्दा बढी। अहिले त खर्च छ, पहिलो वर्ष धेरै खर्च
अब आउने पदाधिकारीलाई अलि अप्ठ्यारो बनाइदिनु भयो क्या तपाईँले, ठुलो च्यालेन्ज भयो, चुनौती दिनु हुने भयो नि त।
होइन। अब होइन होइन, यो त के सिस्टमले हो, पदाधिकारीले गोजीबाट घरबाट गर्ने होइन, जिम्मेवारी हामीले दिने हो होइन। कसैलाई चाहिँ काम दिए बापत त्यसको पैसा दिने हो, बाँकी चाहिँ क्यानको लागि पैसा उठाउने संस्थाहरू हुन्छन् होइन। किनभनेपछि यो एक्लै क्यानको अध्यक्षले या सचिवले या क्यानको बोर्डले आफैले दैलो दैलोमा गएर हुने काम होइन कि एउटा अहिले प्रोफेसनल कम्पनीहरूले यो गरिरहेको हुन्छन् होइन। मलाई लाग्दैन यो पुरस्कारका कारणले एनपिएल चाहिँ भोलिको दिनमा अर्कोलाई भार पुग्छ भन्ने होइन। अर्को अध्याय म त 3 वर्ष अझै छु, एटलिस्ट तिनवटा दुईटा त एटलिस्ट दुईवटा यो बिचमा गर्छौँ होइन।
त्यो दुईवटा गर्छु होइन, तिनटै गर्नुहुन्छ, दुईवटा त
भनेपछि अर्को आउँदाखेरि त्यसको भ्याल्यु त कहाँ पुग्या हुन्छ त
अब दुईवटासम्म चाहिँ चिन्ता नगर्नु होइन, मै छु दुइटै।
हो, चिन्ता गर्नु पर्ने होइन। भनौँ न अब हामी सबै साथमा छौँ, त्यस कारणले।
यत्रो तपाईँले चाहिँ जुन स्पोन्सरहरू लिएर आउनु कसरी सम्भव भयो त? एउटा सामान्य ब्याङ्कले पनि करोडौँ करोडौँ रुपियाँ दिएको छ त तपाईँको चाहिँ।
यो के थियो भनेपछि अब भित्री कुरा के हो भनेपछि ठुला कम्पनीहरू होइन, त्यो व्यवस्थापक कम्पनीहरू जोड्दाखेरिको त्यो फाइदा हो। हामीले मात्रै भनेर सिद्धार्थ बैङ्क या एनसेलले नपत्याउन सक्थ्यो होइन।
ए भनेको बाहिरका कम्पनीहरू जोडिदिनु भयो
उहाँ एउटा वर्ल्ड वाइड कनेक्सन हुँदो रहेछ होइन। भोलि क्यान यस्तो कम्पनी आइसक्यो, क्यानसँग जोडिन, मैले नाम लिएँ टिसिएमको आइसक्यो, उहाँलाई के छ भने यो एकदमै चाहिँ अब सफल भएर छोड्छ भनेपछि जति पनि लगानी गर्न तयार हुनुहुन्छ कि होइन।
टिसिएम। ए
सफल भएर छोड्छ, सफल गर्ने कम्पनीले देखाइसकेको छ, वर्ल्ड कप सफल गरिसकेको छ, एसिया कप सफल गरिसकेको छ, आइपिएल सफल गरिसकेको छ भनेपछि एनपिएल फेल हुँदैन भन्ने एस्योरेन्स भयो नि त सबैलाई। पक्का पक्की कन्भिन्स आफै हुनुभयो, उहाँले देख्नुभयो भने त उहाँको सबै प्रोफाइलहरू देख्नुभयो, त्यसपछि कम्पनीहरू जोडिन सुरु भयो।
त्यो कन्भिन्स गर्न सक्नुभयो तपाईँले? भनेको अब यसमा क्रिकेटमा लगानी गर्नलाई समस्या छैन होइन, त्यस्तो संस्थाहरू
हुँदैन, अर्को वर्ष समस्या हुँदैन।
हुँदैन। अर्को एउटा चाहिँ पहिला एउटा 1xBet भन्ने एउटा विवादमा परेको थियो, अहिले चाहिँ यो उल्फ 77 भन्ने किन
उल्प 77.news news
पछाडि डट न्युज त थप्नु भएको छ, तै पनि त्यो चाहिँ अलिक बेटिङ साइट हो भन्ने खालको कुरा आएको थियो नि, यसमा चाहिँ के हो?
होइन, बेटिङ साइट होइन, नाम मिल्दोजुल्दो हो, सरोगेट भन्छ होइन।
ए सर,
संसारभरि क्रिकेट धानेको भने सरोगेट्सले होइन, ब्याटिङ सरोगेट्स। अनि योभन्दा पहिला त लिकर सरोगेट्स पनि नेपालमा थियो होइन, तर कतर फिफा वर्ल्ड कप पछि के के मुद्दा भएर त्यो अदालतमा अहिले पनि पेन्डिङ छ होइन। रुसलान वाटर के के भन्ने थियो होइन, अदालतमा सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ त्यो मुद्दा होइन। के त नेपालको कानुनले नाम मिल्यो भने होइन, औषधिले पनि स्पोन्सर गर्यो भनेपछि उल्फ 77 सिटामोल हो भने त्यो ब्यान गर्नु पर्यो कि, लेख्नु पर्यो, कानुन बनाउनु पर्यो, दिनु पर्यो, क्रिकेट सङ्घलाई भन्नु पर्यो, लेख्नु पर्यो, या भन्नु खेलकुद परिषदलाई मन्त्रालय भन्नु पर्यो। अनि त कानुन छैन, त्यो त उसँग मिल्यो भनेर कराइराखेको के अर्थ हुन्छ भन्नु पर्यो होइन। सिट
नेपालको कानुनले बेटिङ त कहाँ मान्छ त?
बेटिङ त हुँदैन नि त, बेटिङ कम्पनी त एलाउ छैन नेपालमा, अरू देशमा छ बेटिङ पनि खुला छ धेरै कन्ट्रीहरूमा होइन। एक्ट 1xBet होइन, र यहाँ चाहिँ हामीले गर्न सक्ने भने 1xBet हो, त्यो पनि अहिले यसपालि ल्याएनौँ हामी होइन, किन नामै एक ब्याट भयो हुनाले होइन। तर अरू त उल्फ 77 बेटिङ कम्पनी हो, .com होइन, .news या डाफा न्युज या अन्य यो कम्पनीमा कि मैले भनेको चाहिँ हामी चाहिँ कानुनको खिलाफमा हामी जाँदैनौँ, तर कानुनले हामीलाई चाहिँ स्पष्ट दिशानिर्देश गर्नु, लिखित रूपमा गर्नु पऱ्यो कि परेन? मुखले भने तपाईँले मुखले भनेर हुन्छ? आउनु पऱ्यो, भर्डिक्ट आउनु पऱ्यो। आयो अब सरोगेट कम्पनीहरू औषधि पनि भयो त्यस्तो नाम मिल्यो भने राख्न पाइन्न, औषधि पनि के होइन, ज्वरोको औषधि पनि के अरे त्यस्तो सिटामोल पनि त्यस्तो हो भनेपछि होइन, उल्फ डट डट के के हो, नाम मात्रै मिलेको, ब्याटिङ साइट होइन।
सिटामोल पनि यो नाम मात्रै मिलेको त्यो खालको चर्चा भएकोले मैले तपाईँलाई
चर्चा भयो, त्यसलाई चाहिँ मलाई लाग्दैन यसमा एक बहस गर्नु जरुरी छ, यसबारेमा छलफल गर्छौँ होइन। किनभने कि बाटो खोल्नु पर्यो कि त आज नै तुरुन्तै होइन भन्ने खालको वातावरण बनाउनु पर्यो, त्यसपछि हामी पनि विकल्प खोज्छौँ, हो कि होइन? जोडिएको छ, ठुल्ठुला कम्पनी जोडिएका छन् होइन, केएफसी जोडिएको छ, सिद्धार्थ ब्याङ्कदेखि हाल्नुभयो, एनसेल छ, अन्य ठुल्ठुला कम्पनीहरू जोडिएका छन् होइन। इन्डियामा भिभो आइपिएल सुन्नुभएको थियो, भिभो आइपिएल, भिभो पनि एउटा पार्टनर थियो अहिले होइन। अस्ट्रेलियामा KFC Big Bash, KFC title sponsor थियो, केएफसी पनि जोडिएको छ। लोकल ब्रान्ड नजोडिएको होइन, नेपाली भनौँ न, अब केएफसी विदेशी ब्रान्ड भए पनि नेपालमा इस्टेब्लिस भइसक्यो होइन
इस्टाब्लिस छ, नेपालको कानुन अनुसार चलेको छ,
होइन। त्यस कारणले जोडिन्छन्, अरू पनि जोडिन्छन् होइन, जोड्ला भोलि वाइवाईले गर्न सक्छ, ओभरअल वाइवाई एनपिएल हुनसक्छ, यसो नहुन भन्ने के छ? यत्रो लगानी गरेको छ वाइवाईले, भनौँ अन्डर 19 क्रिकेटलाई त 20 वर्षदेखि कन्टिन्यू सपोर्ट गरिरहेछ नि होइन, भनौँ न अर्को आउला होइन। मैले भन्नु खोजेको भने यो स्पष्ट पार्नु पऱ्यो। तर क्रिकेटमा चाहिँ यसलाई चाहिँ विश्वस्तरीय बनाउन, वर्ल्ड क्लास बनाउन, हाई ठुलो बनाउन, ब्रान्ड बनाउन पैसा चाहियो, पैसा दिने कम्पनी चाहियो होइन। कि त सरकारले ल यति करोड दिन्छु एनपिएल गरेर राख, ल वर्षको एनपिएल गर्न नेपाल क्रिकेट सङ्घलाई 50 करोड दिए, केही पनि नगर भनेपछि हामी एनपिएल गर्छौँ, भव्य, योभन्दा महाभव्य एनपिएल हुन्छ, के गर्नै परेन किन आवश्यक छ कि छैन?
होइन भने यस्ता संस्था ल्याउन आवश्यक छ। तपाईँको अनुमानमा चाहिँ कति जति खर्च भयो?
त्यो अनुमान मैले गरेको छैन। एनपिएल कमिटी, गभर्निङ काउन्सिल, परिचालन परिषदको संयोजक हाम्रो सचिवजी पारस खड्का र दुईजना सदस्य साथीहरूलाई जिम्मा दिएका छौँ। त्यो उहाँहरूले सबै कुरा अब खर्च पनि छ, इन्कम पनि छ, सबै पाटो मिलाएर आगामी बैठकमा उहाँहरूले ल्याउनुहुन्छ। त्यसबारेमा सत्यता त आइहाल्छ।
सार्वजनिकै भइहाल्छ, सार्वजनिक भइहाल्छ।
लुकाउ अब कहाँ लुक्छ त, क्रिकेट सङ्घ भनेको त खुला किताब हो,
ए
त्यसमा पनि डेमोक्रेट संस्था क्रिकेट सङ्घ।
क्यान त्यस्तो भइसक्यो होइन।
आइसिसीमा मैले पटक पटक भन्ने गर्छु कि आइसिसीमा अध्यक्ष चुन्नका लागि 2/3 चाहिन्छ कि चुनिन 2/3 भोट चाहिन्छ, दुईजना भयो भने 67% ल्याउने मात्रै अध्यक्ष हुन्छ कि, त्यस्तो डेमोक्रेटिक संस्था हो कि। त्यस कारण यो त खुला हामीले देखाउनुपर्छ होइन। कुनै कारणले गल्ती भयो, कमी कमजोरी भनेपछि एक्सक्युज गर्न सक्नुपर्छ, लुकाउनु छुपाउनु होइन। गल्ती भयो भने यो कारणले गल्ती भयो, यसलाई हामी सच्याउँछ भन्नु पऱ्यो नि त, लुकाएर कहाँ लुक्छ त?
अर्को प्रश्न चाहिँ जस्तै अहिले टिमहरू किन्यो नि, अब त कर्णाली सुदूरपश्चिम जुन 7वटा टिम भयो, 8वटै भन्थ्यो, 8वटा टिम किन्न
8वटा हो, भरतपुर समेत के चितवन समेत 8वटा
8वटा टिम किन्नमा जुन खालको लगानी भयो, अब टेन्टेटिभ त अब आउला हिसाब 6-7 करोड 8 करोडसम्म पऱ्यो एउटा टिमको भन्ने जस्तो सुनिन्छ बाहिर अनुमान होइन।
होइन। टिम खरिद गर्दा के
खरिद भन्दा खर्च टोटल भनौँ न, मैले त्यो
होइन, एभरेजमा होला 6-7 करोड, मैले हेरेको एभरेजमा 6 करोड प्लस होला या 7 करोड मुनि होला एभरेजमा, यसो अन्दाज
एभरेजमा प्लसै भयो अन्दाज। हाम्रो पनि त्यस्तै छ, 6-7 करोड रुपियाँ चाहिँ टोटलमा खर्च भयो उनीहरू एउटा टिमको, 8 पनि भयो होला, एभरेजमा 6-7 करोड भयो भन्ने अनुमान गरिन्छ बाहिर पनि।
एउटा टिमको, कसैको 5 भयो होला, कसैको 8-9 होला होइन।
यो पैसा कसले किन लगानी गरौँ भन्ने प्रश्नमा
अब उहाँहरूको के हो भने एक त क्रिकेटप्रतिको पेसन, क्रिकेटलाई नेपाली क्रिकेटलाई माया गरेर आउनुभएको, अमेरिकाबाट आउनुभयो, अस्ट्रेलियाबाट आउनुभयो र बाँकी 6वटा नेपाली हुनुहुन्छ, औद्योगिक घराना हुनुहुन्छ होइन, रेपुटेड हुनुहुन्छ। उहाँले चाहिँ पेसा व्यवसाय गरिराख्नु भएको छ होइन। उहाँहरूको पनि आफ्नो उत्पादन छ, कम्पनीहरू छ। त्यस्तो
पेसा व्यवसाय गर्नेले रिटर्न खोज्छ नि त नि, त्यसै लगानी गर्छ त, रिटर्न सम्भावना सम्भव छ?
अब मैले कन्ट्रिब्युसन पनि हुन्छ। रिटर्न पहिलो मैले भने पहिलो 1-2 सिजनमा त 2टा 3टा सिजनमा त गाह्रो छ रिटर्न हुन, किनभने अब धनगढीमा क्रिकेट गर्नुभयो भनेपछि त्यहाँबाट कमसेकम 5 करोड टिकटबाट उठ्नु पऱ्यो कि होइन, 3 छैन होइन।
त्यो खालको त तपाईँसँग पूर्वाधारै छैन,
त्यो पछि हुने हो कि त्यो मल्टी भेन्यूमा हामी नगएसम्म सुखै छैन, उहाँहरूको पैसा उठ्दैन।
नगरी सुखै छैन।
र उहाँहरूको के हो भनेपछि अहिले लगानी देखिए पनि उहाँहरूको ब्रान्ड भ्यालु बढिसकेको छ।
ए
जनकपुरको भ्याल्यु कति करोड पुग्यो होला मार्केटमा, सुदूरपश्चिमको कति भयो होला, कर्णालीको कति भयो होला, होइन? लगानी उहाँको कति 6-7 करोड खर्च भए पनि भ्याल्यु चाहिँ उहाँको चाहिँ त्योभन्दा माथि गइसक्यो। आजको
त्यस्ता किन्ने खालका मान्छे आइसके।
मैले बुझ्दाखेरि अब ब्रान्ड भ्याल्यु बढिसक्यो, त्यो सेयर बढी जस्तै हो कि
ए
होइन। 200 करोडको आइपिएलको एउटा टिमको अहिलेको मार्केट भ्याल्यु 12,000 करोड छ, बुझ्नु भएन? 200 करोडमा सुरुवाती रूपमा लगानी गरेर किनेको आइपिएलको टिम होइन 12,000 करोड छ कि आइपिएलको टिमको, होइन?
अहिले 12,000 करोड छ, 27 करोड त एउटै खेलाडीले पाउने भइसक्यो।
भनौँ न 2008मा त सुरु भयो नि, होइन? त्यस कारणले यो पनि अब ब्रान्ड बनाउने भनेको त्यही हो, क्रमशः यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढाउनुपर्छ।
यो क्रिकेटकै मायाले मात्रै लगानी गरेको उहाँहरूले
क्रिकेटको मायाले पछि अहिले तत्काललाई क्रिकेटसँग जोडिन माया गर्न, पछि चाहिँ क्रिकेटसँग बिजनेस पनि उहाँको हो, बिजनेस पनि जोडिने हो।
कि?
व्यापारिक घरानाको अर्थ के हो भनेपछि अहिले थाहा छ हामीले चाहिँ उहाँलाई टिम किन्नुभन्दा पहिले नै भनेको थियौँ, बिड गर्नुभन्दा पहिले नै, तर 2-3 वर्ष 2-3 सिजन तपाईँ चाहिँ माइनसमा जानुहुन्छ, होइन?
ए
हामीले भनिसकेका छौँ, यो ग्यारेन्टी छैन, किनभने पूर्वाधार छैन, टिकटबाट पैसै आउँदैन। त्यो 300मा टियुका विद्यार्थीले 150मा किनेको टिकटले 300को टिकट 150मा टियुको विद्यार्थीले किन्नुहुन्छ, त्यो 150को टिकटले कति थेग्ला उहाँहरूको खर्च, करोडौँ करोड डलर,
अनि तपाईँले 3-4 सिजन पछि नाफा हुन्छ भन्नाले पूर्वाधार बन्छ 3-4 वर्षमा भन्ने छ तपाईँलाई?
होइन? एउटा त हामीलाई चाहिँ स्पोन्सरसिप धेरै पाइने,
अनि पूर्वाधार
पूर्वाधार त बन्छ, पूर्वाधार त अब बनाउन बाध्य भइसक्यो नि, यो त तपाईँहरूले बनाउनुहुन्छ नि, तपाईँहरूले को दबाबले सरकारले बाध्य भएर बनाउँछ नि त, होइन?
बन्छ 3-4 वर्षमा? अब अन्तिममै छु, अब क्यानको के छ आगामी कार्ययोजना, के के गर्छ, के के गर्छ?
क्यानको त अब घरेलु सिजन अब सुरु भयो, एनपिएलले अलिकति ब्याक थियो, अब वुमेन्सको त अहिले देखिहाल्नु वर्ल्ड कप खेल्न जाँदैछ अन्डर 19, होइन? अब टुडे जय ट्रफी, हाम्रो पूर्व अध्यक्ष जयकुमार शाहको स्मृतिमा Jai trophy today first time, होइन, जनकपुर प्रदेशमा सुरु भएको हुँदैछ। अब भनौँ न इमिडिएट वीरगञ्ज र जनकपुरमा। त्यसको सँगसँगै चाहिँ प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता सुदूरपश्चिममा हुँदैछ, महेन्द्रनगर र धनगढीमा राष्ट्रिय प्रतियोगिता। अनि 2 डेजको लगत्तै प्रधानमन्त्री cup one day cricket league चाहिँ हामीले लुम्बिनी प्रदेशमा गर्ने निर्णय गरेका छौँ, होइन? तिलोत्तमा खास भैरवा र लमैलाई पनि पिचलाई चाहिँ अलिकति डेभलप गरेर 3 ठाउँमा, किनभने वान डे हो, दिनको कमसेकम 3टा म्याच हुनुपर्छ, नत्र हामीले खर्च थेक्न सक्दैनौँ। र स्कुल च्याम्पियनसिप चाहिँ हामीले चाहिँ गण्डकी प्रदेश पोखरामा गर्ने, होइन, 16 स्कुल च्याम्पियनसिप गर्ने भनेर तयारी छ। अब यसमा सबै जुट्छौँ र अन्य एजुकेसनको पार्टहरू भनौँ न, कोचिङ ट्रेनिङ, एम्पायर ट्रेनिङ चाहिँ यो सक्दो चाँडो भइरहेछ तुरुन्तै 25 तारिकदेखि। र त्यसपछि सहभागिता वुमन्स वर्ल्ड कप क्वालिफाइड छ कि वुमन्स वर्ल्ड कप 2026, होइन, वुमन्स वर्ल्ड कपको त्यसको तयारी छ।
त्यो रेगुलर उसमा त जाने नै भएन।
अनि पछि चाहिँ वर्ल्ड कप 2026को T20 विश्वकप इन्डियामा हुँदैछ, त्यसमा 9 टिम छ, 9 टिममध्ये तीनवटा स्पट छ कि हामीलाई एसिया पेसिफिकमा, त्यसको तयारी यो पनि एनपिएल पनि हो, त्यसको तयारी गर्छौँ। र अलिकति अब लिग 2को म्याचहरू बिचमा अब हाम्रो वान डे वर्ल्ड कप क्वालिफायरको लिग 2 छ, त्यो पाथवेलाई अलिकति क्रिकेट अपरेसन म्यानेजरसँग सल्लाह गरेर त्यसलाई अघि पछि के गर्न सकिन्छ आइसिसीसँग समन्वय गरेर त्यो पनि अगाडि अलिक पछि धकेल्ने प्रयास गर्दैछु।
आज चाहिँ म कुनै पनि नकारात्मक प्रश्न नसोध्ने, त यत्रो इभेन्ट सफल पारेर आउनुभएको छ, तपाईँलाई बधाई दिन मात्रै मैले स्टुडियो बोलाएको चाहिँ खास प्रशंसै गर्नको लागि पनि प्रशंसा गर्न लायकको काम गर्नुभएको छ।
धन्यवाद।
तर पनि एउटा जाँदा जाँदै सरकारबाट कति सहयोग भयो तपाईँहरूलाई यसबाट?
सरकारबाट क्रिकेटलाई सहयोग भएको असहयोग भएको छैन, सरकार र राजनीतिक दलबाट असहयोग भएको छैन, होइन होइन, त्यस कारणले
बडा बडा कुटनीतिक जवाब दिनुभयो नि, सहयोग कति भयो भनेको असहयोग भएको छैन भन्नुभन्दा।
छैन, असहयोग भएको छैन। सबै नेपालीको सहयोग छ त्यसमा, सरकारको, अहिलेको सरकारको, योभन्दा अघिल्लो सरकारको र राजनीतिक दलहरूको साथ सहयोग छ। मलाई लाग्छ यसले चाहिँ हामीलाई धेरै सहज बनाएको छ।
यो सार्वजनिक भएकै हिसाबले मैले यो जोड्न खोजेको र सोध्न पनि खोजेको। मैले भनिसकेँ आज नकारात्मक कुरा त म सोध्दै सोध्दिनँ। तैपनि अस्ति भर्खरै तपाईँको एउटा स्ट्याटस आएको थियो कि अलि मन अमिलो भए पारे जस्तो, प्रधानमन्त्रीबाट के भने के हो त्यो क्लियर गरिदिनु न।
होइन, मैले प्रधानमन्त्री भनेर त कहीँ लेख्दैन, लेखेको छैन। तर एउटा कुरा क्लियर के हो भनेपछि यो संस्था हो, क्यान भनेको सबैको साझा संस्था हो, प्राइभेट कम्पनी होइन चतुरबहादुर चन्दको, बुझ्नु भएन?
हो, क्यान भन्ने संस्था हो अथवा पारस खड्काको, कसैको पनि होइन।
होइन, मैले भने चतुरबहादुर चन्दको प्राइभेट कम्पनी होइन र यो मोस्ट डेमोक्रेटिक संस्था हो, होइन? कुनै यो काङ्ग्रेस पार्टीको या एमाले पार्टीको या कुनै पार्टीको भ्रातृ संगठन होइन, होइन?
त्यो बनाउन खोजियो, बनाउन खोजियो होइन,
यो क्रिकेट संगठन हो, होइन? होइन, बनाउनु खोजे होइन। म जबसम्म हुन्छु यसलाई चाहिँ सबैको साझा स्वामित्व, सबैको साझा दायित्वको संस्था म बनाएर छोड्छु। हालाकि म कुनै पार्टीसँग जोडिएको छु होला, त्यो आफ्नो म मेरो कन्स्टिट्युएन्सीमा या मैले गर्ने पार्टी गतिमा गरौँला, त्यो मैले गर्न खोजेँ भने नेपाली क्रिकेट ओह्रालो लाग्छ। वर्ल्ड कप खेल्दैन, महिला वर्ल्ड कप खेल्दैन, अन्डर 19 दुइटै खेल्दैन, नेपाली क्रिकेटले हाइट लिँदैन, होइन? र केन्द्रीय मिडियाले खास गरेर तपाईँहरूको मेन स्ट्रिम मिडियाले यही कुरालाई बुझ्नुपर्छ र यही कुरालाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ भन्ने कुरा हो। त्यहाँ अलिकति मेरो गुनासो।
त्यो गुनासो अलिक क्लियर गर्ने, कसले त्यसो गर्यो भने
कुनै पनि केन्द्रीय मिडिया, काठमाडौँ सेन्ट्रल मिडियाहरूले चाहिँ यो कुरा नबुझी
त्यस्तो केही भयो मिडियाप्रति पो हो तपाईँको भनाइ त्यो।
मिडियाले पनि त्यसलाई महत्त्व दिएको छैन कि क्यानले इमान्दारीपूर्वक संस्था हो कि होइन, कसैले माने पनि नमाने क्यानको अध्यक्ष चतुरबहादुर चन्द नै हो नि, होइन र? र म रिकग्नाइज्ड हो जिल्लादेखि लिएर केन्द्रसम्म, एसिसीदेखि लिएर आइसिसीसम्म। र योभन्दा राम्रो रिलेसन आइसिसीसँग, आइसिसीको अध्यक्षसँग, एसिसीसँग, एसिसीको अध्यक्षसँग, बिसिसिआईसँग, बिसिसिआईको बोर्डसँग योभन्दा राम्रो रिलेसन नेपाल क्रिकेटसँग पहिला थियो जस्तो लाग्दैन। त्यो पनि लेखेर राख्नुहोस्, होइन? हामी निलम्बनमा पऱ्यौँ सम्बन्ध नराम्रो भएर। आज हामी यहाँ छौँ कि आइसिसीसँग लबिङ गरेर अन्य देशहरूलाई चाहिँ हामी चाहिँ हेल्प गर्ने हैसियतमा छौँ। हालाकि मसँग कुनै पद छैन आइसिसीको, होइन?
आइसिसी एसिसीको
तर अन्य कन्ट्रीहरूलाई हाम्रो जस्तो समस्या परेका, सरकारले हस्तक्षेप गरेका, होइन, त्यहाँ दुविधा भएका कन्ट्रीहरूलाई चाहिँ बचाउन सक्ने हैसियत, होइन, कुराकानीको माध्यमबाट, होइन, लबिङको माध्यम गर्न सक्ने हैसियत भएको हुनाले योभन्दा मैले के भनेन, नेपाली क्रिकेटको लागि स्वर्णिम युग हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद एकदमै चाहिँ आतुर छ नेपाललाई चाहिँ, होइन, अगाडि बढाउन। एसियाली क्रिकेट परिषद एकदमै खुसी छ नेपाललाई सहयोग गर्न, होइन? मित्र राष्ट्र बिसिसिआईले पनि त्यही किसिमले भनेको कुरालाई चाहिँ सहयोग गर्न उहाँले पनि कुनै कसर बाँकी राख्नु भएको छैन। हामीले प्रस्ताव गरेको कुरालाई भनेपछि नेपाली क्रिकेट हामीले किन यहाँ पूर्वाधारकै कारणले हामीले किन खुम्चिनु पर्ने, होइन? क्रिकेटसँग हेर्दा, क्रिकेटमा हेर्दाखेरि त मेरो अनुहार चाहिँ क्यानको अध्यक्ष त्यो नेपाली झन्डा र गैँडा देख्नु पर्यो नि, होइन? चार तारे झन्डा देख्नु भएन नि त, तपाईँले पनि देख्नु पर्दैन, होइन? त्यो मानसिकताबाट जबसम्म देख्नु पर्यो, होइन?
हँसिया हतौडा पनि नदेखियोस्।
मैले भन्न खोजेको होइन, त्यो मानसिकताबाट हामी जब जाँदैनौँ, होइन, तबसम्म चाहिँ यो
अलिकति प्रश्न भन्दा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ केही मान्छेहरूलाई तानी तानी बोलाएर भेट्नुभयो, सम्मान गर्नुभयो भन्ने खालको चाहिँ कुरा आएको थियो।
होइन, त्योतर्फ म कतै गइनँ। म होइन, म हिजो मलाई बोलाएर मलाई पनि क्यानलाई चाहिँ एउटा सम्मानपत्र दिनुभएको छ र जनकपुर टिमलाई दुइटैलाई बोलाएर क्यानलाई चाहिँ राम्रो एनपिएलमा चाहिँ यो सफल गर्नुभएको पनि धन्यवाद पनि, सँगै हामीले ब्रेकफास्ट पनि गऱ्यौँ, होइन? त्यो राम्रो पक्ष हो देशको, भनौँ न मुखियाले, होइन, भनौँ न एउटा संस्थाले गरेको कामलाई बोलाएर, संस्था प्रमुखलाई बोलाएर त्यो गर्नु भनेको राम्रो कुरा।
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धन्यवाद र आगामी दिन तपाईँका फेरि यस्तै गरी राम्रो चम्किलो हुँदै जाओस्। समय दिनुभयो, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
आज हामीले मूलत नेपाल प्रिमियर लिगको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल क्रिकेट सङ्घका अध्यक्ष, जो यत्रो ठुलो प्रतियोगिता गर्ने मुख्य मान्छे नै हुनुहुन्थ्यो। सबैको सहयोग लिएर उहाँले सम्पन्न गर्नुभयो, चतुरबहादुर चन्द। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।